भनेको मतदान होइन, मत लगानी हो र यो लगानीको हिसाब किताब जनप्रतिनिधिहरूले समय समयमा बुझाउनुपर्छ। आज चितवन 2 का निर्वाचित सांसद माननीय रवि लामिछानेले आफू निर्वाचित भएको यति दिनमा आफूले गरेका कार्यहरू र तपाईले गरेको मत लगानीको हिसाब किताब तपाईलाई बुझाउने दिन हो र तपाईले उहाँसँग हिसाब किताब माग्ने दिन हो। त्यसकारण आज तपाईले चितवनको विकास निर्माण, चितवन 2बाट निर्वाचित सांसद माननीय रवि लामिछानेसँगका आफ्ना अपेक्षाहरू, उहाँले गरेका कार्यहरू, एउटा सांसदको हैसियतले उहाँले गरेका र गर्नुपर्ने कामहरूको विषयमा तपाईले आज खुलेर प्रश्न र सुझावहरू राख्न सक्नुहुनेछ। र हामीले यहाँ आज विभिन्न सरकारी कार्यालयहरूका प्रमुखहरूलाई, विभिन्न सरोकारवाला निकायहरूबाट।